दर्शकवृन्द नमस्कार। नयाँ ठाउँ नयाँ दृश्य लिएर उपस्थित भइसकेका छौँ। आज हामी केटाकेटी खाने बन झाँक्री बस्ने गुफाको अवलोकन गर्न जाँदैछौँ। बन झाँक्री बस्ने गुफा कहाँबाट कसरी पुग्न सकिन्छ सम्पूर्ण जानकारी दिनेछौँ। आजको भिडियो सधैँभन्दा रोचक रहेको छ। भिडियो अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहोला। आउनुहोस् आज डरलाग्दो बन झाँक्री बस्ने गुफासम्मको यात्रा गरौँ।
हामी जननायक चोकबाट मास्तिरतर्फ लाग्यौँ गाउँ हेर्दै हेर्दै। अनि हाम्रो साथमा रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्छ अनि त्यससँगै प्रदीप भाइ हामी सँगसँगै अगाडि हुनुहुन्छ। हामीलाई बाटो देखाउँदै त्यहाँको जानकारी दिँदै अगाडि लागिरहनु भएको छ। हामी उहाँहरूको पछि पछि झाँक्री बस्ने गुफातर्फ जाँदैछौँ। हामी निकै उकालो चढिसक्यो, गुराँस फुलेका दृश्यहरू पनि देख्न थाल्यो। यतै कतै कतै गुराँस फुलेका दृश्यहरू हेर्दै हामी अगाडि बढ्दैछौँ। हामी भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिकाबाट यात्रा सुरु गरेको, तर हामी जाने जुन झाँक्री बस्ने भनेको ठाउँ चाहिँ आमचोक गाउँपालिका अन्तर्गत पर्ने रहेछ। हामी केही अगाडिबाट त्यो आमचोक गाउँपालिका प्रवेश गरेर झाँक्री बस्ने गुफा पुगिने अवस्था छ। त्यहाँ जङ्गलै जङ्गल रहेको छ, कतै लाली गुराँसहरू रहेका छन् भने कतै अरू रुखहरू देख्न सकिन्छ। निकै शीतल मौसम भइसक्यो, तल गर्मी थियो हामी हिँड्ने ठाउँमा। उकालै उकाला घुम्ती हुँदै हामी अगाडि बढिरहेका छौँ। धेरै घुम्ती हुँदै गाउँबाट निकै माथि डाँडामा पुग्यो। अनि अब फेरि ओह्रालो लाग्ने बेला आए जस्तो छ। हामी ओह्रालो ओह्रालोतर्फ लाग्दैछौँ। यतातिरको जङ्गल निकै रमाइलो जङ्गल रहेको छ। हामीलाई तलतिर निकै गर्मी भइरहेको थियो, यता शीतल भयो, आनन्द भयो मन। अब ओह्रालोतर्फ लाग्दैछौँ। करिब करिब अब हामी पुग्न पनि लाग्यो होला आजको गन्तव्यमा। यस्तो रहेको छ बाटो, मध्याह्नको समय। आइटेरेका कतै कतै बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो छ। प्रदीप भाइले हामीलाई यहाँ बाटो देखाउँदै अघि अघि दाइसँग हिँडिरहेको अवस्था छ। यताबाट दुईवटा बाटो आयो, जाने हामी कता भन्दाखेरि दाहिनेतर्फै जानुपर्ने रहेछ। यता अगाडि एउटा बोर्ड राखिएको छ, हार्दिक धन्यवाद भनिएको छ। रामप्रसाद राई गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद, यहाँहरूको यात्रा शुभ रहोस् भनेर बोर्ड बनाएको छ। यहाँदेखि उता चाहिँ अब हामी यो आमचोक गाउँपालिका प्रवेश गरियो। हामीले रामप्रसाद राई गाउँपालिका छाडेर आमचोक गाउँपालिका प्रवेश गरियो। आमचोक गाउँपालिका अन्तर्गत पर्ने कुनै यता एउटा गाउँ नजिकै रहेको छ अरे झाँक्री बस्ने ठाउँ। अब त्यतातर्फ जाँदैछौँ, लगभग पुग्न लाग्यो, अब करिब 5-10 मिनटमा पुगिन्छ अरे। यस्तो रहेको छ। यता वरिपरि गुराँसका दृश्य हेर्दै हामी अगाडि बढिरहेका छौँ। हामी यति बेला यो रामप्रसाद राई गाउँपालिका छोडेर आमचोक गाउँपालिका प्रवेश गरेर 5 जति अगाडि बढेपछि यहाँ हामी यो इउँ भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ इउँ भन्ने गाउँ यतै कतै रहेको छ। अनि यता जङ्गलमा हामीले जानुपर्ने यो झाँक्री बस्ने ठाउँ, जुन यो हामीले यो बाटोमा बाइकहरू साइड लगाइयो, यतापट्टिको साइडमा बाइकहरू राखियो। अनि अब यहाँबाट चाहिँ हामी जङ्गलतर्फ जाँदैछौँ, जुन झाँक्री बस्ने ठाउँमा पहिला केटाकेटी हराउने गर्दथ्यो, झन् यहाँ झाँक्रीले ल्याएर खाने गर्दथ्यो भन्ने निकै कुराहरू सुनेको छ। अब त्यहाँ गएर के छ त भन्ने कुरा त्यहाँको स्थानीयबाट जानकारी लिनेछौँ। अब यता कतै जङ्गलतिर रहेको छ गुफा, त्यतातर्फ हामी जाँदैछौँ। हामी यो रोडभन्दा केही मुनतिर करिब 1-2 मिनटमै आइपुग्न सकिँदो रहेछ।
हाम्रो सर अगाडि आइसक्नु भएको छ। हामी यो चट्टान देख्न सकिन्छ, अलिक फरक किसिमको चट्टान रहेको छ। यहाँ आइपुग्यो। यता ढुङ्गामा प्वालहरू देख्न सकिन्छ। यो प्वालहरू झाँक्री बस्ने ठाउँमा हामी आइसकेका छौँ। अब यहाँ के छ त, के यहाँको अवस्था कस्तो थियो, उहाँ स्थानीयहरूलाई थाहा छ, त्यो सबै जानकारी उहाँहरूले गराइदिनु हुनेछ। यहाँको बारेमा उहाँहरूसँग जानकारी लिनेछौँ। माथि माथि चाहिँ ओढारहरू रहेको छ, यस्तो प्वालहरू रहेको, ढुङ्गाहरू रहेको छ।
यति बेला यो झाँक्री बस्ने गुफामा आइसकेका छौँ। चाहिँ प्रदीप भाइ गुफाको माथि त्यो प्वालतर्फ जाँदै गरेको अवस्था छ। बाटो चाहिँ निकै अप्ठ्यारो छ, चट्टानबाट यसरी त्यसरी जानुपर्ने हुन्छ। अनि यतापट्टि दुईवटा प्वाल छन्, त्यहाँभन्दा माथि पनि अझै फराकिलो भूभागहरू रहेको छ। सकेसम्म हामी माथिसम्म चढेर पनि हेर्नेछौँ। प्रदीप भाइ चाहिँ माथि जाँदै गरेको अवस्था छ। अलिक अगाडि यता प्वालहरू देख्न सकिन्छ, यहाँनिर प्वाल रहेका छन्, परेसम्म ठुला प्वालहरू रहेका छन्। केटाकेटी ल्याएर झाँक्रीले ल्याएर यहाँ राख्ने, अनि केटाकेटीले लगाएका बालाहरू चाहिँ भेटिन्थ्यो भनेर भनेको पनि सुने। अब के छ त यसको जानकारी प्रदीप भाइबाटै लिनेछौँ। प्रदीप भाइ पुग्न लागिरहेको अवस्था छ, यति बेला त्यो प्वालकै छेउमा पुग्न लागिरहेको अवस्था छ। डर लागेको छैन नि भाइ? ऊ उहाँ पुगिसकेको अवस्था छ। ऊ आम्मामा अरे कता छ, ठुलो छ प्वाल? डर लागेन तिमीलाई? केही छ कि छैन त्यहाँ? प्रदीप भाइ ऊ भित्रै छिरिसकेको अवस्था छ। अलि भित्रै भित्रै जाऊ त।
झाँक्री बस्ने गुफामा प्रदीप भाइ त गइसकेका छन्। अब मलाई पनि जाने एकदम उत्सुकता रहे जाग्यो, त्यसैले यता चढ्दैछु। हेर्नु न प्वालहरू कस्तो कस्तो अनौठो प्वालहरू रहेको छ। आमामा हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ यो। सायद यो के गरेर हो। प्रदीपले अब यहाँ बाहिर
ओर्लिएर अनि उसले यहाँको बारेमा धेरै जानकारी छ अरे, उसले जानकारी दिनेछन्। म चाहिँ यस्तो भिरमै चढिरहेको छु चट्टानमा। प्रदीप त गइसके, हालेँ त मैले मोबाइल यहाँ पक्रिन मिल्छ होला। यस्तो निकै भनौँ न डरमर्दो स्थान नै रहेको छ। प्रदीप पनि पर रहेका छन्। प्रदीप
अब म पक्रिनै भेटेन होइन। अब
यस्तो रहेको छ, यहाँ राख्नु पऱ्यो यसलाई। कोसिस गर्दैछु यतै यतै कतै यसरी पक्रेर यता तल अप्ठ्यारो छ। म निस्किसकेँ। अब यस्तो रहेको छ, यस्तो छ, यस्तो डरलाग्दो ठाउँमा यति माथि भिर चढेर आएको छौँ हामी। अनि यता माथि एउटा प्वाल छ अनि तल एउटा प्वाल छ। तल प्वाल चाहिँ प्रदीप भाइ भित्रै छन्, भित्र सुत्न बस्नै मिल्ने छ। अनि माथिल्लो प्वाल पनि छ, माथिल्लो प्वाल चाहिँ अलिक साँघुरो छ, हामी जान अलिक गाह्रो भयो, जाने कोसिस गऱ्यौँ। तर यो तल्लो प्वाल चाहिँ निकै ठुलो छ, भित्र रहेका छन् प्रदीप भाइ, भित्र सुतिरहेका छन्। लो भाइ लु भनौँ सुरुदेखि।
हजुर,
सुताइ त मरद छ त।
एकदमै यहाँ त यस्तो सुन्दर ठाउँ छ कि यहाँ चाहिँ अब सुत्नु पनि मजाले मिल्ने हो यसरी आनन्द। यहाँ चाहिँ अब कुनै जङ्गली जनावरले पनि आक्रमण गर्न सक्ने कुनै यहाँ अवस्था छैन है।
यहीँ बसौँ है बरु, यहीँ बसौँ है अबदेखि।
त्यसो गर्नुहुन्न होइन, अब ढुङ्गे युग सकिएर आज आधुनिक युगमा आइसकेको छौँ हामी होइन।
होइन
तर दाइ यो चाहिँ एकदमै मलाई शान्त ठाउँ होइन, सुन्दर ठाउँ, शान्त वातावरण र यस्तो प्राकृतिक गुफामा आइएको छ कि एकदमै रमाइलो महसुस चाहिँ पक्कै पनि भइरहेको छ।
ल यहाँ तल हेर्दा यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ दर्शकहरू, तल देख्न सकिन्छ। हामी तलबाट आएको। हामीले यो वन झाँक्री बस्ने ठाउँको यो गुफातर्फ माथि पसेर हेरियो, यहाँको दृश्यहरू हेरियो, निकै अनौठो किसिमको दृश्य रहेको छ। अब यो गुफाको खास के हो त, यहाँको जानकारी यहाँ हामी स्थानीयसँग जानकारी लिनेछौँ। अब
सम्पूर्णमा नमस्कार, म चाहिँ मुन्दुम टेम्के युट्युब च्यानल सञ्चालक प्रदीप थावा हाङराई र मेरो स्थायी ठेगाना चाहिँ भोजपुर जिल्लाको दक्षिणी भेगमा अवस्थित रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 बासीखोला हो। र ठ्याक्कै यो लेमलेमा होइको बारेमा मलाई पनि त्यति धेरै थाहा छैन र यहाँको स्थानीय बुबा, वृद्ध बुबा आमाले भन्नुभए अनुसार चाहिँ यहाँको किंवदन्ती तपाईँहरूलाई म बताउन गइरहेको छु। यहाँ चाहिँ धेरै पहिला चाहिँ यो भिरमा लेमलेमा अर्थात् वन झाँक्री बस्थ्यो अरे र पछिबाट चाहिँ यो गाउँको बालबालिकाहरू एकदमै हराउने गर्थ्यो अरे। पछिल्लो समय हराउने क्रममा यहाँको स्थानीय मानिसहरू चाहिँ घाँस अथवा दाउरा काट्न आउने क्रममा चाहिँ यहाँ फेदमा चाहिँ सानो बालकको चाहिँ बाला झरेको भेटेछन्। अनि पछिबाट गाउँमा गएर सल्लाह गरेपछि चाहिँ यो के हो त, कसरी बालबालिका हरायो, यसको फेदमा ठ्याक्कै बाला भेट्यो भनेर खोज तथा अनुसन्धान गर्ने क्रममा चाहिँ पछिल्लो समय खोज तथा अनुसन्धान गर्ने क्रममा चाहिँ यहाँ रहेको यहाँ बाला यो जुन ओह्रारमा चाहिँ बाला भेटेको र पछिल्लो समय त्यसपछि चाहिँ यो चाहिँ एकदमै समस्याको रूपमा रहेको कारणले चाहिँ यहाँको गाउँको सम्पूर्ण जुन स्थानीयवासीहरूको संयुक्त सल्लाहमा चाहिँ यहाँ रहेको जुन वन झाँक्रीलाई चाहिँ खोर्सानी सङ्कलन, गाउँमा भएको खोर्सानीलाई सङ्कलन गरेर अकबरे खोर्सानीको ठ्याक्कै फेदमा धुवाँ लगाएर चाहिँ यहाँ भएको वन झाँक्रीलाई चाहिँ भगाएको भन्ने चाहिँ किंवदन्ती रहेको छ। र यद्यपि पनि यहाँ चाहिँ एकदमै डरलाग्दो चाहिँ किसिमको चाहिँ पहरामा चाहिँ ठ्याक्कै प्राकृतिक रूपमा चाहिँ जुन गुफाहरू रहेका छन् धेरै अचम्मको रहेको छ भने यहाँ चाहिँ हाल अहिलेसम्म पनि जुन यहाँ लेमलेमा अर्थात् वन झाँक्री रहेको चाहिँ विश्वास रहेको पाउन सकिन्छ।
आजको भिडियोमा हामीले झाँक्री बस्ने गुफाको दृश्य अवलोकन गरियो। मलाई चाहिँ निकै अचम्म लाग्यो यो गुफा। तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। फेरि पनि नयाँ ठाउँ नयाँ दृश्य लिएर उपस्थित हुने नै छौँ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।